प्रिय दर्शकवृन्द नमस्कार। माइतीहरूले उनलाई अत्यन्त अनुरोध गरेका थिए घरमा बस्न, यानि कि माइतैमा बस, यहीँ बस्नुपर्छ, तिमी घरमा जानु हुँदैन, घरमा गएपछि सासूले तिमीलाई त्यस्तै व्यवहार गर्छिन् पहिलेदेखि नै भनेर उनीलाई धेरै कोसिस गर्छन् राख्नका लिए, तर उनी आफ्नो घर जानुपर्छ, श्रीमान मरे पनि मैले आमा र बुवाको दुवैको माया यी छोरीहरूलाई दिनु छ, उनको घरमा आमा र भाइ मात्र छन्, उनीहरूलाई पनि छोरा मरेको कमी महसुस गराउनु हुन्न भनेर बिचरी सोझी कान्छीले त्यति सोच गर्दै उनी घर जाने निर्णय गर्छिन् र उनका देवर पनि आएर घरतर्फ लगेर गएका छन्। दर्शकवृन्द, आखिर उता ती चोथाले सासू र तिनकी आमा तथा भाइले कान्छीलाई जसरी भए पनि घरबाट गलत्याएर निकाल्ने भनेर प्लान बनाइरहेका छन्। दर्शकवृन्द, बिचरा सोझी कान्छीलाई अब उनीले ती सागरले कता कता पैसा लगाएका छन्, कता कता व्यवहार छ, सबै पैसाहरू उठाएर कान्छीलाई घरबाट निकाल्नुपर्छ, त्यो अलक्षिणीलाई यहाँ राख्नु हुँदैन भनेर त्यहाँ भनिरहेका अवस्था छ। दर्शकवृन्द, ती चोथाले सासूको टोलीले त्यहाँ उनका भाइ पनि आएका छन्, तर सन्तोषले भने कान्छीको तर्फमा पूर्ण साथ दिइरहेका छन्। कान्छीलाई कुनै पनि हालतमा निकाल्नु हुँदैन घरबाट, भाउजूलाई यहीँ राख्नुपर्छ, छोरीहरूको पढाइ लेखाइ गर्नुपर्छ, त्यो पैसा छोरीहरूलाई लगाउनुपर्छ भनेर पूर्ण रूपमा साथ दिइरहेको अवस्था छ यति बेलाको समयमा सन्तोषले। दर्शकवृन्द, हो दर्शकवृन्द, कान्छीको सोझोपनलाई फाइदा उठाउँदै ती ब्वाँसाहरूले पनि जाल छापिरहेका छन्। जालमा पर्न त पर्दैनन् कान्छी, किनभने कान्छी अत्यन्त बुझेकी छिन्। यति बेलाको समयमा सन्तोषको पूर्ण साथले गर्दा अब भोलिका दिनहरूमा राम्रो हुने पक्का देखिएको छ। हुन त कुनै दिन नफसाउलान् भनेर सकिँदैन, तर उनको कदम कदममा यति बेला ब्वाँसाहरू बसिरहेका छन्। दर्शकवृन्द, माइतीको साथ र सहयोगले उनी केही बलियो भए जस्तै छिन्, तर उनले अझै पनि माया मारेकी छैनन्। दर्शकवृन्द, सागर मरेका छन् भनेर उनले सोचिरहेकी छिन्। सागरलाई खोजेर ल्याउनुपर्छ, तिनको हत्यारालाई कारबाही गर्नुपर्छ भनेर विगत सम्झिएकी छिन्, विगत सम्झँदै गर्दै छिन्। दर्शकवृन्द, अब आउने एपिसोड कस्तो आउला त, कान्छीलाई ती घरका सासूहरूले कस्तो व्यवहार गर्लान् त, आखिर घरबाट निकालेले छोड्ने जस्तो कुरा गरेका छन्। दर्शकवृन्द, अब अगाडिको एपिसोड कस्तो आउला त, आज आउँदै गरेको एपिसोड कस्तो होला त? दर्शकवृन्द, पक्कै पनि कान्छीले दुःख पाउनु हुँदैन र अबको एपिसोडहरूमा सागरलाई देख्न र भेट्न पाउनुपर्छ भन्दै भनेर भन्न चाहे। दर्शकवृन्द, उता चण्डालीले पनि कान्छाको गर्लफ्रेन्डलाई उता पागल जस्तै बनाएकै छिन् उनलाई यति बेलाको समयमा। दर्शकवृन्द, उनी खराब भए पनि उनको घरमा आउने जो पनि खराब छन् र खराब हुन्छन् र घरका आमा र दाइले पनि खराब बनाउँछन् भन्ने मान्यता ती चण्डालीले राखेको अवस्था छ। दर्शकवृन्द, यति भन्दै आजको छोटो रिभ्यूबाट बिदा हुन चाहन्छु। अब आउने एपिसोड कस्तो आउला भन्दै पक्कै कान्छीको भलो हुनेछ भन्दै बिदा भएँ। हस्त नमस्ते। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला।